चारटा बजाउँदाखेरि अनि त्यही बिन्दासको आइडीबाट के त जान्बी आइडीबाट मलाई त अनि कस्तो गाली गरे कि, ओइ तँलाई लाज लाग्दैन बेस्या, तैँले के यस्तो पठाएको मलाई भन्दाखेरि अन्तमा त कस्तो गाली गरे कि तै होइन अनि हँ आठी। अब हेर्न पक्राउ पुर्जी, तँलाई साइबर ब्युरोको कुरा चाहिँ हो, कानुनलाई म हमेसा रेस्पेक्ट गर्छु, हमेसा पनि। मैले आज पनि मलाई लोयरको नम्बर पठाइदिनु, हमेसा म रेस्पेक्ट गर्छु उहाँहरूलाई, बुझिस्? तँ जस्तो होइन गनौरी, कचरा कचरा गनौरी, दुनियाँको फ्यामिली लिएर र दुनियाँलाई पर्दा पास गर्ने तँ जस्तो आइमे होइन कचरा म, बुझिस्? तेरी साला तैँले कतिसम्म गरिरहेको छिस् हामीलाई।
हो क्या। त्यसलाई त जति
गाइज एकछिन है, यो जति अझै टुटफुट होला त्यो भिडियो हेर्नु
यसको त फेक आइडी उठाए पनि म दुनियाँको फेक आइडी नउठा भन्ने मान्छे म हो, त्यसको विरोधमा उग्रिने मान्छे म हो।
अनि
ल गाइज एकचोटि त्यो भिडियो फेरि हेरेर आउँ, नदेखेको मान्छेले त्यो भिडियो फेरि भर्खर हेरेर आउँ।
तर यसको त
सबैले बेजती आइमे भनेर कमेन्ट गर त, बेजती आइमे भनेर कमेन्ट गर त,
बेज्जती आइमे भने कमेन्ट हो, यसलाई त गरे हुन्छ।
गर त, बेजती आइमे भनेर कमेन्ट गर।
यो बेज्जती नै हो। यसलाई गर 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 यसलाई त म त यति रिस उठ्छ नि।
अस्ति पनि के भने है रूपा होइन, अब रूपाकै कुरा निकालौँ होइन। अनि मैले भने कि दुई चार दिन मैले फोन गरेँ रूपालाई, मैले रियालिटी कुरा भन्छु अहिले चाहिँ है रूपा होइन, तिमीले मेरो लिएको भनेको केही पनि छैन। तिमीले एकचोटि मैले त्यो एकचोटि के अरे त्यो अपाङ्गलाई गर्दा 2000 अनि 2000 एक्स्ट्रा पठाइदिएँ 4000, राइट?
अपाङ्गलाई सहयोग गर्दा
त्यही हो मैले पठाएको भनेको।
त्यो नि एकजना मान्छेलाई पैसा पठाएछौ, पैसा दिन पठायौ, अनि त्यसले चाहिँ 2000 बढी पठाएछौ, अनि त्यो 2000 त्यसले फिर्ता गरिदियो।
हो त्यही हो, कसम 4000। यसले के भने मलाई थाहा छ त्यहाँ आएर, अनि शान्ति दिदी तपाईँको छोड्नुहुन्न पैसा, ए बाबै मेरो पैसा ल्याएन कसरी छोड्नुहुन्न हो भनेको, होइन ठोक्नु भनेर बाबै त्यस्तो कन्डिसनमा यार रूपा यार, तेरो त तैँले रूपाको आएर पिसाब खा जाठी, बुझिस्?
खा म त फेरि अझ त्यस्तो भनेर कुरा सिकाउने रहेछ अझ।
फेरि
अनि मैले त त्यसपछि मेरो ब्लक हाने, मैले सन्जिनालाई कतिचोटि तिम्रो क्युआर मागेको हो कि होइन, त्यो पैसा फिर्ता
अनि म पनि यस्तो के पागल भयो रूपा, तिमीलाई मैले त्यति बेला सुन्नु न, तिमीलाई मैले कति माया गर्थेँ ल भन त, तिमीलाई मैले कति माया गर्थेँ ल भन त, तिमी त मेरो प्राण थियो नि हो कि ल भन त, कसम भने लास्ट मैले रूपालाई बिहान कसम बिहान नउठिकन फोन नगरिकन म रुममा जान्थेन, म थाहा छ काम गर्न जान्थेन म, त्यस्तो माया गर्ने मान्छे, एकदमै क्रेजी भएको मान्छे,
हो माया गर्थेँ मैले नि गर्थेँ हो। यसले फटाफटा कुरा लगाइदिएर झगडा लगाइदिएको यो
फटाफटा कुरा लाएर नि हो। म पनि भड्किनु पनि मेरो बुद्धि नै त्यस्तै हो, म भड्किनु नपर्ने त्यति बेला बिचरा उसले मेरो केही बिगारेको थिएन यार, कसम यार, म यो पापी, त्यो विषयमा चाहिँ म यो पापी, कसम मैले स्वीकार्छु मेरो पाप चाहिँ,
न मैले म त जहिले पैसा घर पठाऊ भनेर कति गाली गर्थेँ भन त।
कसम भने म यो के पापी त्यति बेला, कसम भने म यो पापी, म यो असतरा, कसम भने
ठोक ठोक त्यसलाई त जिन्दगी ठोके त्यसको फेक आइडी उठाए हुन्छ।
शान्ति दिदीले पैसा कमाउँछ पैसा कमाउँछ तर बचाउँदै बचाउँदैन। यत्रो 1 लाख 2 लाख हुन्छ, 1.5 लाख जति हुन्छ पैसा, टक टक बचाउनु, अलिअलि खाएर राख्नु, पछि योहरूलाई ठोक्न लागि काम लाग्छ।
हो के भाइ यार।
अब राख्नु पैसा झाप झाप।
रिकी तँलाई त तेरो फोटो भिडियो उठाएकै हो त्यसले, तैँले पनि जति
ए हाम्रो मामु लभर, मामु लभरले आउँछ,
त्यसलाई
ठोके नि
मामु लभरले टक्क
त
हुन्छ त्यसलाई,
दिन्छ कि फेरि मामु लभर
म जिन्दगीभरि ठोक्छु, जहिलेसम्म मेरो आइडी टिकटकमा रहन्छ
त्यसलाई जिन्दगी भर ठोक, अरू
कसम
तहिलेसम्म त्यसलाई पनि ठोक्ने।
कसैलाई केही नगर होइन, तैँले पनि कसैलाई केही गरेको छैन, अरूले तँलाई भिडियो फोटो उठा भनेर
आयो पनि यस्तो के सुन रिकी भाइ होइन, यो मामु लभर भनेको नि, मामु लभर हुनुहुन्छ नि, कसम रियालिटी के एकदम के पोइन्ट पक्रेर बोल्नुहुन्छ कि यो मामु लभर उहाँ युगमा हुनुहुन्छ नि, कसम भने।
सुन न, चुप लाग न एकचोटि। त्यो सजिना क्या, त्यो सजिना कति राम्रो मान्छे हो नि त त्यो सजिना भन्ने, त्यो के अरे होइन त्यो सजिना, त्यसको फोटो धरी मलाई पठाएको मसँग प्रुफै छ अहिलेसम्म।
ए हाम्रो बहिनीको त कुरै थाहा छैन
हेर त्यो ज्ञानु अनि सजिना अनि दिपा कुरा गरेको रहेछ होइन, त्यसले स्क्रिनसट गरेर राखिछ अनि मलाई फोटो पठाएकी, अनि मैले अझसम्म त्यो चाहिँ स्क्रिनसट गरेर राखिरहेको छ है, भोलि यसले के गर्छ कसो गर्छ भनेर। अनि त्यसको फेक आइडी उठाएको, त्यसलाई त जति सक्दो रिकी तँ यहाँ तँलाई पऱ्यो भने म छु, त्यसलाई चाहिँ जति सक्दो ठोक।
होइन कि समस्याको समाधान शान्ति दिदीले गर्छिन्, रातो घोडा पिएपछि गरेर है त्यसको
तेरो फोटो भिडियो उठाउने त्यही रहेछ, तेरो फोटो पठाएर यो रिकी हो भन्ने मैले प्रमाण पनि पाइसकेको छु।
तपाईँले मलाई फलो ब्याकै दिनु होइन, बुझिस्? अब सुन ओइ गनौरी,
म भिडियोमा यिनीहरूलाई ठोक्छ के, पख्नु न।
सुन गनौरी, सुन गनौरी बेइज्जती
यिनीहरूलाई मैले भिडियोमा आएर ठोक्दा पनि केही पनि हुन्न क्या यिनीहरूलाई।
साला धन्दावाली। अझ म त चुप लगाएर बसेँ, त्यो मैले केही नगरिकन मलाई कस्तो गरेछ त्यसले, मलाई रन कस्तो कस्तो बोलिछे, म त सब रेकर्ड गरेर पेन ड्राइभमा हालेर बसेको छु।
आज बुझिस्?
तँलाई अब पक्राउ पुर्जी के हो भने रियल त त फेक आइडीबाट सुन।
तँलाई रियल देखाउँछु मैले पक्राउ पर्ची, अरू कसैले सकेनन्, यो शान्ति बसेर देखाउँछु पक don't worry, बुझिस्? तँलाई अरू कसै सकेनन्, त्यहाँ नेपालका भएकोलाई ठोकिस्, बिचरा सोझा साझालाई सबैलाई ठोकिस्।
हो
नेट हल्लाइदिएर मेरो दिमाग खाइसक्यो। कुन नेट हल्ला?
तैँले बाँकी कहीँ पनि राखिनस्, तैँले बाँकी कहीँ राखिनस् होइन।
तैँले बिन्दासलाई कस्तो परेको थिइस्?
अब तँलाई पकडा पुर्जी भनेर यसले देखाउँछ, यसले देखिस् अब कसरी हुन्छ तँलाई पकडा पुर्जी। तैँले मेरो न्याकिट फोटो होइन, तैँले मेरो न्याकिट फोटो तेरो आफ्नै मोबाइलबाट मलाई पठाएको होइन, राइट?
आज फेरि एउटा प्रमाण आयो नि मलाई, यसले पठाएको मान्छेले मलाई पठाइदियो नि।
अनि त पठाउ ल, त्यसको नम्बर सहित मलाई पठाऊ।
यसले जम्मा दुईजना थियो, अब तिनजना भयो।
अब हेर्न तँलाई कस्तो सजिलो हुन्छ।
म नम्बर सहित राखेको छु मैले, मेसेन्जरमा पठाएर रहेछ, मेसेन्जरमा।
ए त्यो त भोइस, ओइ तेरो भोइस सहित त मैले त जब गएर त यहाँ गएर दुबईमा गएर म गएको थिएँ नि एकचोटि, तेरो भोइस सहित मैले रेकर्ड गरेर मैले साइबर ब्युरोमा पठाएको छु। तैँले किनभने हो मलाई चलाइस्, तैँले पनि गाली गलोज गरिस्, मैले पनि गरेँ, त्यो आफ्नो ठाउँमा छ। तर कसैको पनि अर्काको नेकेड भिडियो, बुङ्गो भिडियो तैँले पठाउनु भनेको नि तँलाई त कानुन अपराध लाग्छ पक। अब हेर्दै जा, बुझिस्?
तँलाई नै लाग्छ नि, त्यसलाई लाग्छ नि। त्यो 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 सन्जी, त्यो सजिना त उसमा नआउने मान्छे हो नि त।
मजाले सम्झिस् तैँले आएर लाइभमा त हाम्रो टिकटक सुनाइ हुन्छ त्यहाँ साइबर ब्युरोमा गएर सुना जा।
त्यो
तँ भनेको एउटा अपराधी नै होस्, तैँले सबैको, मेरो मात्रै होइन, अस्ति नै पनि सन्जनाको बुबु भनेर आफ्नै बुबु हो कि कसको बुबु भगवान् जाने, तैँले गएर बुबु खिचेर तैँले हालेकी छिस् त्यहाँ, त्यो पनि सन्जनासँग रेकर्ड छ, बुझिस्?
के पनि छैन। त्यो आफ्नै आफ्नै हो, आफ्नै हो त्यसको।
बुझिस्? सन्जनाले पनि तँलाई हालेको छ साइबर ब्युरोमा।
एक दुई
अरूलाई बेइज्जत गर्नुको लागि कहाँसम्म मान्छे गिर्दो रहेछ होइन?
अनि
अरूको शरीर देख्नको लागि त उसको मान्छेले मात्रै देख्ने हो, आफ्नै खिचेर मान्छेलाई पठाउनुसम्म कहाँसम्म सकेको छि बेइज्जती आएन।
आफ्नै उ गरेर त्यसलाई जम्मा जम्मा धेरैले पराएर रहन्छ। योभन्दा दुईजनाले अगाडि हालेको रहेछ होइन अलरेडी। त्यसको नाम हान्ने बित्तिकै आयो। आज म गएको थिएँ नि त, हान्ने बित्तिकै आयो। अनि जम्मा दुईजनाले पहिला हालेको रहेछ, अहिले जम्मा चारजनाले हालेको छ।
बुढीले चाहिँ बुढाको भिडियो पठाउने होइन, अनि अरूको नाम बिगार्नको लागि बेच्नको लागि अनि आफ्नै शरीरको फोटो खिच्दै पठाउँदो रहेछ। हेर न यसको त यस्तो पो रहेछ, यस्तो पो रहेछ भने कहाँसम्मको बेइज्जती मान्छे रहेछ, ठुक्क बेइज्जती।
ओइ तेरीमा हो कि यो के हेरे कि भाइ, यो त एक नम्बरको बेइज्जती आइमेको, यो बेइज्जती आइमे तँ कसको आफ्नै तसको बुबु त हुँदै होइन तँ होइन, एउटा भर्खरको परेको बच्चाको बुबु लिएर त्यसले सन्जनाको बुबु भनेर जुन तैँले छरपत्र पारिदिइस् नि त दुनियाँको बुबु।
ठोकतिर आफ्नै होला नि त्यो।
ए हिजो तैँले के भनिस् अरे, त्यो पनि मैले रेकर्ड गरेको छु। के अरे के अरे के अरे के अरे ओइ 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 के अरे त्यो उसको के अरे त्यो सुरजको के, सुरजको नाङ्गो भिडियो थियो, मैले पठाइदिन सक्दिनँ, त्यो पनि रेकर्ड गरेर त्यो पनि सागेर पठाइदिइसकेँ मैले।
एक एक्लै साइबर तान्छु।
तँसँग दुनियाँको नाङ्गो भिडियो, दुनियाँसँग तैँसँग पुग्दा चाहिँ नाङ्गो भिडियो होइन। अनि सुरजको पनि नाङ्गो भिडियो थियो, मैले पठाइदिनँ भनेर त जुन एउटा वर्ड बोलेकी छु नि, त्यो त ख्याप्प क्याप्चर गरेर मैले पठाइदिइसकेको छु त्यहाँ। तँ भनेको दुनियाँको नाङ्गो बुङ्गो भिडियो तैँले उठाएर नि त, तैँले दुनियाँलाई उठाएर नि त, अनि दुनियाँलाई ब्ल्याकमेल गर्ने, 5000मा 10,000मा बार्किङ गर्ने तँ आइमे जस्तो नि पक। अब तेरो आउँदैछ पक तेरो, तँलाई त मैले भने नि, मैले भगवान् कसम मैले ठोकेर भन्छु नि, तँलाई 10 वर्ष यहाँ किन काम गर्न परोस्, मैले 15-20 लाखै किन खर्च नपरोस्, तैँले किन मेरो चरित्र हत्या गरेको छिस्, मलाई मर्न बाँचो पारेकी छिस्, मर्न बाँचो पारेकी छिस् तँ आइमाईले, बुझिस्?
म नि छु त, म छु त यहाँ छु त।
तँलाई मैले छाडिकन नि, मैले कसम तँलाई साइबर ब्युरोमा लगेर घचटेर तँलाई मैले जेल हाल्न सक्ने, म छोड्दिनँ यो बुझिस्?
तँलाई त तेरो हतगडी र भिडियो तँलाई म नहालिकन त म त्यो दिनसम्म चेनले सुत्दिनँ रन्डी।
बुझिस्? तँलाई जुन दिन दिन तँलाई हतकडी लाएर त्यहाँबाट तैँले कतिसम्म साइबर ब्युरोलाई बुझिस् इज्जत गर, कानुनलाई इज्जत गर, कानुनलाई हामीले इज्जत गरेको छौँ, बुझिस्?
होइन क्या, शान्ति चुप लाएर बस न।
तर हामी त यहाँ विदेश सुन न माया, एकछिन नबोल न, एकछिन न, एकछिन नबोल, एकछिन नबोल माया, एकैछिन नबोल, बुझिस्?
यसलाई सबैले पक्राउ पुर्जी भन्थे, पक्राउ पुर्जी के हो थाहा हुन्छ त्यसलाई।
तँलाई नि तैँले कानुनलाई कसरी हात लेखेछिस्? किनभने हामी भनेको विदेशमा बस्ने मान्छे, तैँले दिन रात मेन्टल टर्चर गरेको छिस्। आजसम्म हामीले कुनै पनि कानुनी विपरीत न हुन्डीमा पैसा पठाएको छौँ, न कुनै ठाउँमा पैसा छौँ। तैँले रेकर्डिङ हेर्छु नि, मेरो ब्याङ्क स्टेटमेन्ट हेर्छु, तँ दङ्ग पर्छिस्, बुझिस्? आजसम्म कानुनलाई फलो गरेर आएको मान्छे हो मैले, हो कानुनलाई हमेसा रेस्पेक्ट गर्छु। एउटा म खेलाडी पनि हो, बुझिस्? म खेलाडी हो, रूपन्देहीको खेलाडी हो, यति कुरा याद राख। त्यहाँ गएर सोध त्यो ठाउँमा गएर। तर आजसम्म मैले कानुनलाई पनि कुनै पनि विपरीत, उहाँहरूलाई मैले कुनै पनि विपरीत हो, यहाँ सोसियल मिडियामा तँलाई बोल्नै पर्ने, त जानै पर्ने अवस्था भएर म बोलेको हो। त्यहाँ आज म पनि बोल्थेन होला, तर कानुनलाई मैले हमेसा रेस्पेक्ट गर्छु, हमेसा मान्छु। तर यति कुरा याद राखे, तैँले दुनियाँको फोटो दुनियाँको चरित्र हत्या गर्दै कतिसम्म गरिस् है तैँले दुनियाँको हत्या। एउटा सन्जना, एउटा पोर्चुगलमा बसेको एउटा हाम्रो सन्जना मायाको फोटो लिएर आएर दुनियाँको फोटो टसाइस् तैँले उसको बुबु भनेर हो। मेरो नाङ्गो भिडियो त्यससँग मागेर तैँले दुनियाँ छलपत्र पारिस्। कतिसम्म गर्छस् है त आइमाईले, ल भन् त भाइ। हँ, तँलाई थाहा छ नि खेलाडीको रगत तातो हुन्छ बुझिस् हो, यतिसम्म तातो उम्लिन्छ नि तँलाई थाहै छैन होला बुझिस्। तैँले मलाई केही गर्न सक्दिनिस्, तैँले मलाई केही उस गर्न सक्दिनस् भने नि तैँले मेरो नि तैँले यतिसम्म सबको चरित्र हत्या गरेको छिस् तैँले, थाहा छ कतिजनाको चरित्र हत्या गरिस् तैँले है आसन, ल भन् त है। मान्छेहरूलाई कति नै मर्न मार्नु घर न घाटको कतिजना बनाइस् तैँले मलाई भन् त है। बेइज्जती आइमी अनि ठुलो कुरा गर्छिस्। एउटा छोरीको फोटो हेर ओइ बिन्दास भाइ, अरू कुरा गर्दैन क्या मैले, यसले एउटा नानीको फोटो क्या मारिम हो,
त्यो त मान्छेको नाममा कलङ्क हो, मान्छेको नाममा कलङ्क भन्नु पर्छ यस्तो मान्छे।
मारियम श्रेष्ठ आऊ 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 मारियम श्रेष्ठ आऊ, ऊ पनि सत्य बोल्ने मान्छे हो नि मारियम श्रेष्ठ होइन, सत्य बोले हेर कान्छा।
छोरीको बिच त्यो नाबालकको भिडियो उठाउने हो भगवान् हो, मैले नाबालक भनेको भगवान् हो, भगवान् हो, मान्नुपर्छ, देवताले पुज्नुपर्छ त नि।
एउटा बच्चाको फोटो मारियमलाई पनि पठाइदिन्छु ल, वाट्सएप खोल्यो भने मैले वाट्सएप पठाइदिन्छु नि। एउटा बच्चाको फोटो त्यसले हार्दिक श्रद्धाञ्जली हालेकी छ यार, कतिसम्मको गरेको
यसलाई भन्ने एकछिन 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 है, एकछिन है, एकछिन है, थुक्क मोजी, तर लाज सरम लाग्दैन मोजी। नाबालक भनेको त बच्चा हो, 10 वर्षभन्दा मुनिको बच्चा हो। ठिक, त्यो दिमाग अलिक रहेन मुजी, गुखा मेरो भएको चाट चाट्न आइज। बच्चाको भिडियो उठाउने त तेरो बच्चा छैन, सरम नभएको
मारियमलाई गर, मारियम बहिनीलाई गर। मैले अस्ति खुद पुलिस स्टेसन अगाडि भेटेको थिएँ, किन आएको दिदी भन्दै थियो, अनि ए के ओइ भनेर मैले बोलाएँ होइन, अनि के भयो भनेको नि मारियमले मलाई, अनि दिदी म त यस्तो यस्तोमा मान्छेहरू यहाँ उद्धार गर्न आएको भन्यो उसले है। अनि तपाईँ किन आएको त यहाँ भनेर उसले मलाई सोध्यो, त्यो भिडियो रेकर्डै छ कि मसँग। अनि म चाहिँ नि यस्तै यस्तै काण्ड परेर आएको हो भन्दाखेरि अनि मारियमलाई भने, अनि कसले मेरो यसरी फोटो पठाएको भन्दाखेरि म रितिकाले खुद सोध्नु न है मारियम, ल बोल है, हो कि नै सत्य कुरा ल बोल, कसम भनेको,
अरू मलाई केही पनि थाहा छैन, त्यो बच्चाको भिडियो उठा भन्ने बित्तिकै अलिक कस्तो खालको
कसम भनेको यस्तो यस्तो बच्चाको फोटो हेर, लाज लाग्नु पर्ने त्यसलाई फोटो, छि।
कस्तो खालको खानदानमा हुर्क्यो यो मान्छे, कुल खानदानमा हुर्क्यो क्या हो, कस्तो खालको मान्छे हो।
ल कसम ल मारियम, तिमीले एउटा सच्चो मनले तिमीले देशभक्तिलाई माया गर्छौ भने बहिनी ल बोल, तिमीलाई रितिकाले तिमीले मलाई उसमा फोटो पठाएको हो, इमोमा फोटो पठाएको हो कि होइन ल भन ल, सत्य कुरा ल बोल ल। आज चाहिँ छर्लङ्ग पार्थ्यो, सबैको आँखा खुल्छ ल।
बच्चाको भिडियो उठाउनु भनेको यार कस्तो पाप काम गरेर यिनीहरूले यार, चित्त बुझ्दैन। मैले एकै लडेर जुधेर मर न यार, बच्चाको भिडियो किन उठाउने, लाज सरम लाग्दैन कि तेरो बच्चै छैन?
ल आजसम्म मैले मेरा आमा बाउको कसम खाएर
बेइज्जती।
त्यो त छ नि यो बच्चा त छ, यो बच्चा छ।
म भगवान कसम यो बेडबाट सुत्नु नपरोस्, मैले आजसम्म कसैको पनि फोटो
एउटा पहिले लात हानिसकेपछि सुन बिन्दास, एउटा पहिले लात हानेपछि अनि त्यो आर्मीसँग आर्मीले 4-5 दिनसँग सुतेपछि बल्ल अनि त्यसले भुँडी बोकेपछि आएको हो कि त्यो आर्मीसँग।
हजुर
मसँग सोध न, बेजती आइमी हो त्यो पहिलेदेखि, दुई पहिली हो कि मसँग सोध, यसको त हिस्ट्री मसँग थाहा छ।
सबभन्दा बढी रिस उठ्यो बच्चाको भिडियो उठा भन्दा मलाई अलि त्यो कन्पार तातो के मलाई
बेइज्जती आइमी
ए बिन्दास म पठाइदिन्छु भने भर्खर वाट्सएप मैले यो लाइभ काट्ने बित्तिकै भगवान कसम हार्दिक श्रद्धाञ्जली भनेर बच्चाको फोटो राखेकी छु यार, कसम भनेको
यो बच्चाको के मिस्टेक छ? तँलाई लाज लाग्दैन, अलिक शरम लाग्दैन मोजी, बेइज्जती मोजी साला म गाला फुट्ने गरिदिन्छु मोजी फेरि।
कसम। त्यो नानी क्या त्यो स्कुल पढाउन लागेको नानीलाई अन्त हार्दिक श्रद्धाञ्जली भनेको ओ बेजिती, तँलाई लाज लागेन बेजिती? हँ,
बच्चाको भिडियो उठा भन्दा म त दिमागै तातो यार,
तँलाई सबैलाई भनेको तर आज कसैको बच्चालाई पनि मैले छुवाएको छैन क्या, कसम भने। तैँले रेकर्ड लिएर आइज मेरो नि त, कुनै पनि बच्चालाई गइछ भने नि त त्यो रेकर्ड लिएर आइज।
लाज लाग्दैन मोजी।
ए बिन्दास भाइ, भगवान कसम मेरो मम्मी कसम मैले खाएर भन्छु कि त्यो बच्चाको फोटो यसले यसरी उठाएकी छ कि हार्दिक त्यो स्कुल युनिफर्ममा यार हार्दिक श्रद्धाञ्जली हालेकी छि।
होइन मैले विश्वास गर्छु मोजी। मोजी साला त अलिकति त मान्छे रहेछ भनेर त म चाहिँ पशु भन्दा नि तल्लो स्तरको मान्छे रहेछ।
बेइज्जती
म बच्चाको भिडियो उठाएँ म चाहिँ, तँलाई बच्चाले के गरेको छ? लाज लाग्दैन तँलाई, शरम लाग्दैन म खाना मात्रै रोक्दैन, टन्न खाएर आइरहेको छु म त नखाएको थियो होला, तेरो दिमाग कहाँ गयो म?
बेइज्जती। मैले झुट बोलेर तपाईँलाई रेकर्डहरू सबै पठाइदिन्छु अहिले पख्नु है, यो लाइभ काटेपछि सबै पठाइदिन्छु।
हँ, रसी खाएको मान्छे यति दिमाग छ भने तेरो दिमाग कहाँ गयो? जाठी मुजी बच्चा भिडियो उठाउँछ मुजी, बेजती गराउरी साला।
त्यो एउटा नानीको के सुन्नै गाइजहरू यत्रो हुनुहुन्छ नि त, 292 जना हुनुहुन्छ, कसम एउटा नानीको के त्यो
नजिक भएन मोजीलाई भुलो भुलो बनाइदियो होला मोजीलाई मैले।
एसी दिन थालेको नानीको फोटो भगवान कसम मैले हजुर यसरी देखाउन सक्दिनँ, म फेरि हालिदिन सक्छु, टिकटकमा हालिदिन सक्छु, त्यसको भोइस सहित त्यसको रेकर्ड सहित अन्त म बोलेको भोइस सहित म हालिदिन सक्छु त्यो चाहिँ नि। तर एउटा नानीको फोटो के, एउटा युनिफर्म लगाएको नानीको फोटो हो नि त, कसम भने त्यसरी हाल्ने हो? एउटा नानीको फोटो हार्दिक श्रद्धाञ्जली हालेकी छि बेस्याले।
गाई त्यो लाइभ आउने बित्तिकै यस्तो यस्तो मन परी बोल होइन सबैले होइन, म चाहिँ यस्तो बेइज्जती आइमे हो त्यो होइन, बच्चाको लागि नि सबै लड्नुपर्छ गाइजहरू, अरू लागि के मलाई मतलब भएन, त्यो मैले बच्चाको के दोष छ? हार्दिक श्रद्धाञ्जली रे म चाहिँ, तैँले बच्चा दिमाग छैन, कति गाह्रो हुन्छ बच्चा त।
त्यो युनिफर्म लगाएको है बिन्दास भाइ, कसम भने
बेइज्जती आइमे म चाहिँ भगवान् हो, म चाहिँ बच्चा भनेको 10 वर्षभन्दा 15 12 11 12 वर्षभन्दा अगाडिको बच्चाहरू भगवान् हो।
बुझिस्।
साठी बच्चाको भिडियो हार्दिक श्रद्धाञ्जली भने त मर्न पुग्यो मोजी, दुईटा खसी ल्याएर ढालेर अहिले भर्खरै खान्छु मोजी, मर त पाप त के रन्डी, तँलाई शरम लाग्दैन अलिकति गनाउरी?
रूपाको बच्चाको हो नि, रूपाको बच्चाको हो, रूपाको छोरीको युनिफर्म लगाएको बक्कैदा छ त हार्दिक श्रद्धाञ्जली, त्यसको भोइस सबै छ मसँग गाइजहरू, कसम झुटो बोले होइन।
बच्चाको भिडियो त मैले बेइज्जती। अब रिस उठ्यो है, अब त्यो अर्को भिडियो पनि हाल्छु मैले, अब रिस उठ्यो। तर बच्चाको नाम लिस् मोजी, मेरो नाम लि, अरूको नाम लि, बच्चाको नाम नलि। बच्चा भने भगवान् हो मोजी, तेरो बाबुआमाले पनि तँलाई दुःख गरेर पाएको हो, तँलाई त्यति सजिलो फुत्त पाएको होइन मोजी। कति गाह्रो हुन्छ पाउन बच्चाले, मैले मान्छेको पीडा बुझ। जाठी मुजी गनाउरी, लाज शरम लाग्दैन तँलाई, अलिकति बेइज्जत लाग्छ अलिकति, त्यो तेरो दिमाग छैन मुजी। त्यो त बुढेसकाल तँ हरियो मकै खाएर चपाएर बस्ने बेला हो तेरो मुजी, हरि कीर्तनमा लाग्ने बेला हो तेरो, आरतीमा लाग्ने बेलामा हो,
अनि यस्तो गरेपछि कि त्यो सञ्जनाको
मोटिभेसन कुराहरू लिने बेला हो तेरो, यो बुढेसकालको उमेर हो तेरो।